पार्टीका पूर्व अध्यक्ष तथा वरिष्ठ नेता श्रद्धेय पशुपति शमशेर राणाज्यू, पार्टीका उपाध्यक्ष मान्य भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डेज्यू, पार्टीका केन्द्रीय समिति लगायत विभिन्न तहका साथीहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एबीसी टेलिभिजन हेरिरहनुभएका र हेटौँडा एफएम सुनिरहनुभएका हजारौं हजार दर्शक तथा श्रोता महानुभावहरू, आदरणीय सञ्चारकर्मी मित्रहरू, आज फेरि आफ्नो घर, आफ्नो गृह जिल्ला आएर तपाईहरूसँग भेटघाट गर्न पाउँदा मलाई सधैँ झैँ अत्यन्तै हर्ष र गौरवको अनुभव भइरहेको छ। म यस अवसरमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र साथसाथै मेरो जिल्लामा पार्टीका श्रद्धेय नेता पशुपति शमशेर राणा, मान्य मन्त्री विक्रम पाण्डे, पार्टीका केन्द्रीय सदस्य तथा चर्चित गायिका कोमल ओली, पार्टीका केन्द्रीय सदस्य तथा लोकप्रिय अभिनेत्री नायिका रेखा थापाज्यूलाई आफ्नो जिल्लामा म हार्दिक स्वागत समेत गर्न चाहन्छु। भर्खरै नयाँ वर्ष सुरु भएको छ। म नयाँ वर्ष 2074 को अवसरमा तपाईहरू, तपाईहरूको परिवार र देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको मंगलमय कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू निर्वाचनको पूर्व सन्ध्यामा छौँ। वैशाख 31 गते स्थानीय तहको चुनाव हुँदैछ। यो चुनाव साधारण घटना होइन। 2062 सालमा भएको नगर निर्वाचनलाई अपवाद मान्ने हो भने करिब 20 वर्षपछि स्थानीय चुनाव हुँदैछ। नयाँ संविधान बनेपछि पहिलो पटक चुनाव हुँदैछ र यो चुनाव स्थानीय सरकारको चुनाव हो। त्यसर्थ यो ऐतिहासिक महत्त्वको महान प्रजातान्त्रिक अभ्यासमा सबै राजनैतिक दलहरू र सम्पूर्ण नेपालीहरूको सहभागिता हुनु पर्दछ। आन्दोलनरत मधेसी मोर्चालाई निर्वाचनमा सहभागी तुल्याउनका निमित्त सरकारले हर सम्भव प्रयास गरिरहेको छ।
म यही मञ्चबाट मधेसी मोर्चाका नेताहरूलाई आग्रह गर्न चाहन्छु, चित्त नबुझेका कुराहरू हामी अझै पनि वार्ता र सहमतिको आधारमा समाधान गर्न सक्दछौँ। त्यति धेरै ठुलो विवाद पनि छैन, केही सामान्य मतभेदहरू रहेका छन्। त्यो मतभेदहरूलाई परस्पर सहमतिको आधारमा टुङ्ग्याउन सकिने भएको हुँदा निर्वाचन बहिष्कार जस्तो कठोर निर्णय नगर्नको निमित्त आग्रह गर्न चाहन्छु। निर्वाचन बहिष्कारले 20 वर्षपछि हुन लागेको ऐतिहासिक चुनावबाट कतिपय जनताहरू वञ्चित हुने अवस्था आउँदछ। वैशाख 31 गते चुनाव गर्ने गरी अन्तिम समयसम्म मधेसी मोर्चालाई चुनावमा भाग लिनका लागि सरकारले निरन्तर प्रयास जारी राख्नेछ। यदि मधेसी मोर्चा चुनावमा सहभागी हुने हो भने तराईका केही जिल्लाहरूमा दोस्रो चरणमा चुनाव गर्नका निमित्त पनि सरकार, सत्तारूढ दल र प्रमुख प्रतिपक्ष समेत तयार भएको यो अवस्थामा चुनाव बहिष्कारको निर्णय फिर्ता गरेर वार्ता र सहमतिको आधारमा समस्याको समाधान गर्ने र चुनावमा भाग लिने अग्रसरिता देखाउन म मधेसी मोर्चालाई आग्रह गर्न चाहन्छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ऐतिहासिक चुनावको सङ्घारमा म तपाईहरू सबैलाई, तपाईहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथै यो पनि निवेदन गर्न चाहन्छु कि चुनावमा भाग लिन जाँदा काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा भएर पनि होइन, यो सबैभन्दा पहिला माथि हामी नेपाली हौँ। त्यसर्थ स्वाभिमानी राष्ट्रवादी नेपाली भएर गएको 20 वर्षको देशको अवस्थालाई मूल्याङ्कन गरेर, समीक्षा गरेर, आफ्नो आत्मालाई साँची राखेर मतदान गर्नको निमित्त म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हाम्रो देश अहिले सङ्कटमा परेको छ। देशलाई सङ्कटबाट मुक्त तुल्याउने यो ऐतिहासिक अवसर हो। देशमा हाल कायम रहेको राजनीतिक अस्थिरता र अराजकतालाई नि निरन्तरता दिने वा शान्ति, स्थायित्व र प्रजातन्त्रलाई बलियो बनाएर देशको समग्र विकासतर्फ अग्रसर हुने यो छनौट नेपाली जनताको हातमा आएको छ। 65-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा, नयाँ नेपाल बनाउने नाउँमा परिवर्तनका संवाहक शक्तिहरूबाट अवलम्बन गरिएको गलत बाटो, गलत नीतिको कारणले गर्दा देश सङ्कटमा परेको। नेपालकै इतिहासमा अहिले सबैभन्दा बढी विदेशीको चलखेल र प्रभाव बढेर गएको छ। राजनैतिक दल र दलका नेताहरूमा आत्मसमर्पणवादी, लम्पसारवादी मानसिकता हाबी भएको अवस्था छ। नेपालकै इतिहासमा पहिलो पटक देशलाई टुक्र्याउनु पर्छ भनेर एउटै सानो भए पनि समूह क्रियाशील रहेको छ। राष्ट्रिय अखण्डतामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। अर्कोतर्फ नेपालीको परम्परागत धार्मिक सांस्कृतिक पहिचान कमजोर हुँदै गएको छ। हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर तथाकथित धर्मनिरपेक्षता लादिएको हुँदा धर्मनिरपेक्षताको आडमा योजनाबद्ध र सङ्गठित रूपले लोभ लालच देखाएर भ्रम सिर्जना गरेर धर्म परिवर्तन गराउने काम भइरहेको छ। यो धर्म परिवर्तन यही गतिमा अगाडि बढ्ने हो भने एक दिन यही नेपालमा जहाँ सनातन धर्मको प्रादुर्भाव भयो, जहाँ भगवान बुद्धको जन्म भयो, यही पावन भूमिमा सनातन धर्मावलम्बीहरू हिन्दू, बुद्धिस्ट र किराँतीहरू अल्पमतमा पर्न सक्ने खतरा टड्कारो रूपमा देखिएको छ। हाम्रो पहिचान मेटिन सक्ने खतरा छ भने अर्कोतर्फ यो धर्म परिवर्तनको महारोगले नेपालमा सदियौंदेखि कायम रहँदै आएको धार्मिक सांस्कृतिक सद्भाव र एकता खलबलिएर देश धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा देखिएको छ। यसै गरी देशको अर्थतन्त्र दिन पर दिन कमजोर हुँदै गएको छ। राजनैतिक अस्थिरताले गर्दा स्वदेशी विदेशी लगानी आउन सकिराखेको छैन। लगानी नआएको कारणले उद्योग व्यवसाय फस्टाउन सकेको छैन। उद्योग व्यवसाय फस्टाउन नसक्दा देशभित्र रोजगारी छैन र सामान्य 10,000, 20,000, 30,000 को रोजगारीको निमित्त नेपाली युवाहरूले विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। अहिले 40 लाख भन्दा बढी नेपाली युवाहरू विदेश पलायन भएका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली युवाहरूको नियति, नेपाली युवाहरूको भविष्य, तपाई हाम्रा छोराछोरीहरूको भविष्यको अवस्था के छ, एकछिन विचार गर्नुहोस् त। छोराछोरीहरू जन्मने, 10-12 कक्षा पढ्ने, 17 वर्ष 18 वर्ष उमेर भएपछि पासपोर्ट बनाएर अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत र पसिना बगाउने, यही नै अहिले नेपाली युवाहरूको नियति, नेपाली युवाहरूको भविष्य बनेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसर्थ मैले तपाईहरूलाई भनेको, चुनावमा भाग लिन जाँदा यो प्रश्नहरू आफ्नो अन्तरात्मालाई सोध्नुहोस् के यही हो आमूल परिवर्तन? 17,000 मान्छे मर्ने मराउने काम भयो, अरबौंको नष्ट भयो, यही हो परिवर्तन? हामी कहाँ जान भनेर हिँडेका थियौँ? 20 वर्ष अगाडि नेपाललाई कहाँ लैजाने भनेर यात्रा प्रारम्भ गरिएको थियो र आज हामी कहाँ आइपुगेका छौँ? यो प्रश्नको जवाब यदि तपाई हामी नेपाली जनताले नखोज्ने हो भने हाम्रो देश अझ बढी ठुलो सङ्कटमा पर्न सक्दछ। मैले कुनै राजनैतिक दल वा दलका नेतालाई आरोप लगाउन खोजेको होइन, तर तितो यथार्थ म नेपाली जनताका सामुन्ने राख्न चाहन्छु कि देशले अहिले भोग्नु परेको सङ्कटबाट देशलाई मुक्त तुल्याउन सक्ने क्षमता, योग्यता आफूलाई ठुला भन्ने राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले र माओवादीमा छैन। यो तितो सत्य हो, किनभने यो सङ्कटको सूत्रधार नै यिनै तिनै प्रमुख दलहरू हुन्। यी तीन दलहरू बाटो बिराएको यात्री जस्तो भएका छन्, सिद्धान्तबाट विचलित भएका छन्। केवल सत्ता लिप्सा मात्रै यी तीन प्रमुख राजनैतिक दलहरूको ध्येय भएको छ। ब्रह्मलुट नै प्रमुख राजनैतिक दलहरूको उद्देश्य भएको छ। यो अवस्थामा मैले घमण्ड गरेको होइन। देशलाई सङ्कटबाट मुक्त तुल्याउन सक्ने शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो, किनभने यो गलत बाटो र यो गलत नीतिको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीले वैकल्पिक विचार र वैकल्पिक बाटो अवलम्बन गरेर नेपाली जनताको माझमा आएको। राप्रपाले चुनाव जितेको गाउँपालिका तथा नगरपालिकाहरूमा प्राथमिक स्वास्थ्य निशुल्क रहने व्यवस्था गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कम्तीमा वर्षको एउटा इन्जिनियर र एउटा डाक्टरलाई स्थानीय विद्यार्थीलाई गाउँपालिका र नगरपालिकाले छात्रवृत्ति दिएर डाक्टर र इन्जिनियर पढ्न पठाउँछ र त्यसरी पढेर आएपछि कम्तीमा 5 वर्ष आफ्नै गाउँ र नगरमा काम गर्नुपर्ने अनिवार्य व्यवस्था गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रोजगारी हाम्रो ठुलो समस्या हो। त्यसर्थ राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा प्रत्येक परिवारमा कम्तीमा एकजनालाई अनिवार्य रूपले रोजगारी दिने व्यवस्था गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा रोजगारी प्रवर्धनका लागि उद्योग व्यवसाय सञ्चालन गर्न चाहने उद्यमीहरूलाई यदि 25 जना भन्दा बढीलाई रोजगारी दिने उद्योग व्यवसाय खोल्ने हो भने 10 वर्षसम्म कुनै पनि प्रकारको स्थानीय कर तिर्नु पर्ने छैन। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा उद्योग व्यवसाय गर्न चाहने उद्यमीलाई बिजुली, पानी र बाटोमा विशेष सहुलियत प्रदान गरिनेछ। रोजगारी प्रवर्धनकै निमित्त राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कृषिको व्यवसायीकरण गरी स्वरोजगार अभियान सञ्चालन गरिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा 5 वर्षभित्रमा प्रत्येक घरमा खानेपानी र बिजुली पुर्याइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकाको प्रत्येक ओडामा मोटर बाटो 5 वर्षभित्रमा सबै ठाउँमा पुर्याइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकालाई पूर्ण रूपले भ्रष्टाचार मुक्त प्रशासन उपलब्ध गराइनेछ।
राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा घुसखोरी अन्त हुनेछ र आफ्नो कामको निमित्त कसैले घुस दिन नपर्ने व्यवस्था सुनिश्चित गरिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसै गरी राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा गरिबी निवारण अभियानको रूपमा सञ्चालन गरिनेछ। चुनाव सम्पन्न भएको एक महिनाभित्रमा प्रत्येक घर घरमा पुगेर गरिबीको तथ्याङ्क सङ्कलन गरिनेछ, आर्थिक अवस्थाको सङ्कलन गरिनेछ र गाउँमा नगरमा सबैभन्दा बढी विपन्न रूपमा रहेको परिवारलाई लक्ष्य गरेर क्रमशः उनीहरूलाई गरिबीको रेखा भन्दा माथि उठाउने विशेष योजना र कार्यक्रम सञ्चालन गरिनेछ। केही वर्षभित्रमा नै राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कोही पनि गरिबीको रेखा मुन्तिर नरहने गरी हामी योजना सञ्चालन गर्नेछौँ। यस्ता धेरै नयाँ मौलिक र प्रभावकारी योजनाहरू हामीले लिएर आएका छौँ। समयको अभावले गर्दा म सबै त्यो व्याख्या गर्न चाहन्न। अब अलिकति कुरा मकवानपुरको बारेमा गर्न चाहन्छु। मकवानपुरको बारेमा पनि मैले तपाईहरूलाई धेरै बताइराख्नु पर्ने जरुरी छैन। झन्डै 45 वर्षदेखि तपाईहरूको माझमा यो जिल्लाको विकासका लागि, यस जिल्लाका जनताको हित र समुन्नतिको निमित्त निरन्तर सेवा गर्दै आएको छु। यहाँको गाउँ गाउँमा, टोल टोलमा के आवश्यकता छ भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ। त्यसर्थ म यति मात्र भन्न चाहन्छु कि मकवानपुर जिल्लालाई देशकै एउटा नमुना लायक जिल्लाको रूपमा विकास गर्ने हाम्रो सपनालाई हामी आगामी दिनमा पुरा गर्ने हर सम्भव प्रयास गर्नेछौँ। मकवानपुरको भाग्य रेखाको रूपमा रहेको फास्ट ट्र्याक र सुरुङ मार्गलाई निर्माण गर्नको निमित्त हामी आगामी दिनमा अत्यन्तै सशक्त रूपमा लाग्नेछौँ। विगतमा यो सुरुङ मार्ग पनि फास्ट ट्र्याक पनि हामीले नै त्यसको सुरुवात गरेका हौँ, तर राजनैतिक उतार चढाउको कारणले गर्दा त्यो ओझेलमा पर्यो, हामी पनि ओझेलमा पर्यौँ, योजना कार्यान्वयन हुन सकेनौँ। अब हामी कम्मर कसेर आएका छौँ र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि सुरुङ मार्ग र फास्ट ट्र्याक निर्माणलाई हामी उच्च प्राथमिकताका साथ कार्यान्वयनका निमित्त प्रयास गर्नेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मकवानपुरको विकासको साथसाथै हेटौँडा नगरपालिकाको विकासको बारेमा पनि हामीले केही समय अघिदेखि केही आयोजनाहरू सुरु गरेका छौँ। हेटौँडा अस्पताललाई 300 शैय्याको अस्पतालमा विस्तार गर्ने काम सुरु भइसकेको छ र यसलाई हामी पुरा गरेर छाड्नेछौँ। हेटौँडा वरिपरिको 64 किलोमिटर रिङ रोड निर्माण बजेटमा परिसकेको छ र अहिले त्यो निर्माणको काम धमाधम सुरु भइरहेको छ र हामीले चुनाव जित्यौँ भने 5 वर्षभित्रमा यो 64 किलोमिटर रिङ रोडलाई पिच सडकको रूपमा निर्माण गर्नेछौँ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी हेटौँडालाई देशकै ठुलो औद्योगिक नगरको रूपमा विकास गर्ने हाम्रो पहिलेको योजना अधुरो रहेको छ। गत वर्ष हामी मन्त्री परिषदमा रहँदाखेरि हामीले हेटौँडा नगरपालिकाको अहिले मजुरधापमा 300 बिघा जग्गा अधिग्रहण गरेर त्यहाँ नयाँ औद्योगिक क्षेत्र निर्माण गर्ने प्रारम्भिक काम सुरु भइसकेको छ। जग्गा अधिग्रहण गरेर नयाँ औद्योगिक क्षेत्र निर्माण गर्ने कामलाई पनि हामी आगामी दिनमा उच्च